माईजोगमाई गाउँपालिकाद्वारा आज मिति 2080 चैत्र 23 गते शुक्रबार वडा नम्बर 4 को वडा कार्यालय प्राङ्गणमा आयोजना गरिएको माईजोगमाई गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को प्रथम सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गाउँपालिकाका अध्यक्षज्यू, गाउँपालिका उपाध्यक्षज्यू, गाउँपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न शाखा प्रमुखज्यूहरू अनि यस सार्वजनिक सुनवाईमा उपस्थित हुन आउनुभएका हाम्रो स्थानीय आम नागरिक समुदाय, त्यस्तै हाम्रो यो कार्यक्रमलाई सहजीकरण गरिदिनु हुने बुलन्द मल्टिटेक्निकल मिडिया प्राली इलामका पदाधिकारीज्यूहरू, त्यस्तै हाम्रो यस पालिकाका पूर्व राजनैतिक पदाधिकारीज्यूहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न राजनैतिक दलबाट प्रतिनिधित्व गरेर आउनुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू र सुरक्षा संयन्त्रबाट पाल्नुभएका हाम्रा सुरक्षाकर्मी सरहरू, म्याडमहरू, सबैमा एकमुष्ट हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। र यो खास गरी हामी अलिकति समयमा अलिकति लेट भएका छौँ, विलम्ब हुन गएको छ। हाम्रो अलिकति प्राविधिक कारणहरूले गर्दाखेरि, विभिन्न प्राविधिक समस्याहरूले गर्दाखेरि यो चौमासिक वाइज हुनुपर्ने हाम्रो वर्षमा 3 पल्ट हुनुपर्ने सार्वजनिक सुनवाई कार्यक्रम विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि यो चैत महिनामा आएर प्रथम कार्यक्रम हामीले गर्न गइरहेका छौँ, गर्नु परिरहेको अवस्था छ। त्यसको लागि चाहिँ समयमा हामीले कार्यक्रम गर्न नसकेको अवस्थामा यहाँहरूप्रति हामी हार्दिक क्षमा याचना चाहन्छौँ। र विशेष गरी सङ्घीय व्यवस्था, गणतान्त्रिक व्यवस्थामा अब जनता नै सर्वोच्च हुने, नागरिक नै सर्वोच्च हुने, नागरिक सर्वोच्चता सम्प्रभुता रहेको र हरेक गाउँपालिका भनेको अब स्थानीय सरकार, घर दैलोको सरकार भनेर भनिन्छ। संविधानले नै तीन तहका सरकारहरूको परिकल्पना गरेको र हामी स्थानीय सरकारको रूपमा चाहिँ घर दैलोमा रहेर नागरिकहरूका प्रत्यक्ष आवश्यकता सरकारका विषयवस्तुहरूसँग चाहिँ सरोकार राखेर उनीहरूका आवश्यकता पुरा गर्ने, सेवा वितरण गर्ने, विकास निर्माणका कामहरू गर्ने, विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्ने, सुशासन कायम गर्ने, गुणस्तरीय सेवा प्रवाह गर्ने कुराहरूमा प्रतिबद्ध रहेर हामीले जुन राज्यले परिकल्पना गरेका कुराहरू छन्, कानुनले व्यवस्था गरेका कुराहरू छन्, तिनमा चाहिँ दत्तचित्त भएर हाम्रो गाउँपालिकाको सिङ्गो परिवार, राजनीतिक पदाधिकारीज्यूहरू तथा हामी कर्मचारी तन्त्रभित्र रहेका कर्मचारी साथीहरूले पनि त्यो मुख्य उद्देश्य अनुसार कामकाजहरू गर्दै गइरहेका छौँ। यसमा चाहिँ नागरिकहरूले चाहिँ सुसूचित हुन पाउने, आफ्ना अधिकारका विषयमा, आफ्ना विकास निर्माणका गतिविधिका कुराहरूमा, हरेक कुराहरूमा सुसूचित हुन पाउने संवैधानिक अधिकारै छ। त्यही अनुसार चाहिँ सुशासन प्रवर्धन गर्ने, विकास निर्माणलाई चाहिँ सुचारू रूपमा सञ्चालन गर्ने यो अभिलाषा साथ जे जति हामी अब 80-81 को लागि जे जति हाम्रो गाउँपालिकाले योभन्दा अगाडिको गाउँसभाबाट निर्णय भएका कार्यक्रमहरू छन्, त्यो कार्यक्रमहरू अनुसार नै हाम्रो कार्यक्रमहरू सञ्चालन भइरहेको कुरा चाहिँ यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरी अघि हाम्रो यो स्वागत र प्रकाश पार्ने सन्दर्भमा पनि उहाँ हाम्रो राजस्व शाखा प्रमुखज्यूले भनिसक्नु भएको छ। हामीसँग यो वर्ष 48 करोड 65 लाखको जम्मा वर्षभरिको वार्षिक बजेट हो। त्यही बजेटको विनियोजन गर्ने, विनियोजित बजेटको चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा हामी हालसम्म कामकाजहरू गर्दै आइरहेका छौँ। विभिन्न सशर्त अन्तर्गत अथवा हाम्रो आन्तरिक स्रोतले अन्तर्गत विभिन्न जति पनि क्रियाकलापहरू भइरहेछन्, यो अन्तर्गत नै हामी कामकाजहरू गर्दै आइरहेका छौँ। र विषयगत रूपमा जे जति जे जस्ता क्वेसनहरू उठ्छन् त्यो पछि हाम्रो विषयगत शाखा प्रमुखज्यूहरूले चाहिँ आफ्नो शाखासँग सम्बन्धित कुराहरूमा प्रस्ट्याउनु नै हुनेछ। मूलत यहाँ म एउटा आर्थिक सिनारी, एउटा पार्श्व चित्र मात्रै म यहाँ प्रस्तुत गर्न गइरहेको छु। हाम्रो स्वीकृत बजेट भनेको यसभन्दा अगाडिको गाउँसभाले स्वीकृत गरेको बजेटको रकम थियो 48 करोड 65 लाख 6 हजार रुपियाँ। यो चाहिँ हामीले आय अब अनुमानित यो बजेट भनिसकेपछि आय र व्ययको अनुमानित विवरणै हो, यति आउँछ भनेर हामीले अनुमानित गरेका थियौँ। र अहिलेसम्म हाम्रो चाहिँ खर्च चाहिँ कति भइरहेछ त भन्दाखेरि 24 खर्चमा हाम्रो अहिलेसम्म चाहिँ 33,53,56,019 रुपियाँ 16 पैसा यति हाम्रो व्यय भइसकेको छ त्यो कुल बजेटमध्ये। र अरू सबै केही बजेट खर्च हुन बाँकी पनि छ र केही आउने क्रममा पनि छन्। अब बाँकी रहेका कार्यक्रम आउने बजेटहरूबाट गर्दै जान्छौँ। कतिपय कार्यक्रमहरू विकास निर्माणकै गतिविधिका कार्यक्रमहरू पनि कार्यान्वयनका चरणमा रहिरहेका छन्। अर्को एउटा हाम्रो आय व्यय यो बेरुजुको हिसाबमा चाहिँ हामी यहाँ अलिकति म यो प्रस्तुत गर्न चाहेँ, अनुमति चाहेँ। र यो बेरुजुको हिसाब चाहिँ अहिलेसम्म हाम्रो स्थानीय तह गठन भएदेखि हालसम्म भनेको यो अगाडि हाम्रा विभिन्न गाविसहरू जोडिएर गाउँपालिका बनिएको छ। ती गाविसहरूमा रहेका बेरुजो रकमहरू समेतको कुल अवस्था त्यो पनि हामीसित अलिया भएर चाहिँ दायित्व सरेर आएको हुन्छ बेरुजोको पनि। त्यो सहितको हिसाब हेर्दाखेरि हामीसँग अहिलेसम्म 28,08,68,844 रुपियाँ 58 पैसा हाम्रो बेरुजो कायम रहेछ। यो सुरुकै गाविस हुँदादेखिकै अवस्थादेखिको हो। र अब यसमध्ये अब अहिले यो गत जस अहिले यो आर्थिक वर्ष 80-81 चलिरहेछ, 79-80सम्मको अवस्था हेर्दाखेरि हामीले जम्मा 28,85,177 रुपियाँ 9 पैसा चाहिँ हामीले असुल पर गरिसकेका रहेछौँ बेरुजोमध्ये। र त्यसमध्ये अब अरू पेशकी बेरुजो भनेर 3 लाख रुपियाँ छ र प्रमाण पेश गर्नुपर्ने बेरुजो भनेर 9,64,62,033 रुपियाँ 49 पैसा छ। अनियमित भएको भनेर 1,35,61,879 रुपियाँ छ। र यसो गरेर जम्मा यो चाहिँ हाम्रो यो गत वर्षको बेरुजोको विवरण हो। 11,32,09,089 रुपियाँ 58 पैसा यति बेरुजो कायम भएको थियो। अनि यसमा हामीले बेरुजो फर्स्यौट असुल परका गतिविधिहरू पनि सञ्चालन गऱ्यौँ र त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले अहिलेसम्म 2,01,906 रुपियाँ यति चाहिँ असुल पर गऱ्यौँ। र अब यो प्रमाण पेश गर्न बाँकी रहेका भनेर 7 करोड प्रमाण पेशको लागि प्रमाण फेरि फर्स्यौटको लागि प्रमाण पेश भएका 7,46,09,543 रुपियाँ 26 पैसा छ। र हाम्रो सम्परीक्षण भएको बेरुजो चाहिँ पुरानो बेरुजोमा 3,83,88,640 रुपियाँ 32 पैसा छ। यो हाम्रो आर्थिक पाटो यो छ। अब योजनाका सन्दर्भमा यो चालु आबामा चाहिँ हामीले गाउँपालिका स्तरीय गरेर
रोचक।
जम्मा हाम्रो 135वटा योजनाहरू गापा स्तरीय रहेका, त्यसमा हालसम्म 25वटा सम्झौता भइसकेका र 6वटा चाहिँ सम्पन्न भएर भुक्तानीहरू पनि गइसकेको अवस्था छ। वडागत चाहिँ जम्मा 6वटै वडाको 135वटा योजनाहरू, त्यसमध्ये सम्झौता 117वटाको भइसकेको र 30 मध्ये पनि 26वटा चाहिँ भुक्तानी भइवरी सम्पन्न भइवरी फरफारक भइसकेको अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हाम्रा जम्मा 13वटा योजनाहरू छन्, यी सञ्चालनकै अवस्थामा रहेका छन् र हामीले विद्युतीय बोलपत्र मार्फत ठेक्का आह्वान गरेका हाम्रा 17वटा योजनाहरू छन् र ठेक्का मार्फत पनि हाम्रो एउटा काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ। यो हाम्रो योजनातर्फका कुराहरू भए। प्रशासनिक क्षेत्रमा हाम्रो कर्मचारी दरबन्दी अलिकति रिक्त रहेको अवस्था र कर्मचारी रिक्त रहँदाखेरि काम गर्ने भनेको कर्मचारीले नै हो। त्यो अवस्थामा हामीले लक्ष्यसम्म पुग्न सक्दैनौँ। त्यो कुरालाई मध्यनजर गरेर हामीले अगाडिको कार्यपालिका बैठकबाट निर्णय गरेर रिक्त दरबन्दी पदपूर्ति गर्ने भनेर यो 74 सालमा जुन नेपाल सरकारले स्थानीय तह गठन गरेर एउटा दरबन्दी पालिका स्तरीय स्वीकृत गरेर पठाएको थियो, त्यसमा चाहिँ हामीले 10जना कर्मचारी प्रशासनिक तथा प्राविधिक गरेर जम्मा 10जना कर्मचारी पदपूर्तिका लागि भनेर लोकसेवा आयोगमा माग गरेर भर्खरै पठाइएको छ। सायद अब प्रदेश लोकसेवा आयोगबाट हुने विज्ञापनमा ती कुराहरू समाविष्ट भएर आउँदो वर्ष चाहिँ हाम्रो कर्मचारी फुलफिल पनि हुनेछ र त्यस पछाडि हामीले कार्य सम्पादन गर्दै जानेछौँ। र विभिन्न अब विषयगत शाखाहरूमा पनि कृषिका, पशुका सबै कार्यक्रमहरू अहिले कुनै पनि सम्पन्न भइसकेको अवस्था छैनन्, अनगोइङ गइरहेको अवस्थामा छन्।
चालु हालतमा छन्। यिनै सिनारीहरू, यिनै गाउँपालिकाको हालसम्मको अवस्थालाई दर्शाउँदै कुनै पनि फेरि प्रश्नहरू सुनवाईका क्रममा भएर मैले जवाफ दिनुपर्ने भयो भने म तत्काल उपस्थित रहनेछु, हाजिर हुनेछु भन्दै अहिलेको गाउँपालिकाको वस्तुस्थिति प्रस्तुत गर्न मौका दिनुभएकोमा आयोजक सहजकर्ता सरहरूलाई धन्यवाद दिँदै म मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।